वाचन गरौँ।
आज हामी जनसरोकार मञ्च नेपाल धरान सुनसरीबाट चाहिँ ध्यानाकर्षणको लागि आएका छौँ र म यो वाचन गरेर हजुरलाई यो ध्यानाकर्षण पत्र चाहिँ बुझाउन चाहन्छु र म वाचन गर्न गइरहेको छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिकाको कार्यालय धरान सुनसरी प्रदेश नम्बर 1 महोदय, उक्त सम्बन्धमा सहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी आयोजना एडिबी एसियाली विकास ब्याङ्क नेपाल सरकार र धरान उपनगरपालिकाको संयुक्त लगानी र ऋण सम्झौता अनुसार कार्यहरू नभएको विभिन्न सञ्चार माध्यम र आयोजना सम्पन्न हुनुपर्ने समय अवधि भइसकेको वर्षौँ बितिसकेको हुँदा सम्झौता अनुसारको आयोजना पुरा नभएको सर्वविदित छ। यस आयोजना बारेमा धरान उपनगरपालिकाद्वारा अपिल र सङ्घर्ष समितिसँग सम्झौताहरू विभिन्न पटक गरिएको थियो। सो पत्रहरूमा 24-16 घन्टासम्म पानी, 24 घन्टा र 16 घन्टासम्म पानी खुवाउने, भूमिगत पानी दीर्घकालीन हुने स्रोत भन्दै 15.22 MLD उत्पादन गर्दा 50औँ वर्षसम्म उत्पादन हुने प्रतिबद्धता व्यक्त गर्दै ब्रह्मको खेती सम्झौताहरूमा उल्लेखित
सार्वजनिक राम्रो त्यही त।
खेती गरी ब्रह्मको खेती गरी धरान र धरानी जनताको भावना र चाहनासँग खेलवाड गर्नेहरूप्रति हामी घोर भर्त्सना गर्दछौँ। उक्त सम्झौताहरूमा उल्लेखित बुँदाहरू अनुसार कुनै कार्य नभएको हुँदा सो आयोजनालाई असफल घोषणा गरी यस आयोजनामा भएका अनियमितता, नीतिगत भ्रष्टाचार बारेमा प्राविधिक सहितको छानबिन समिति गठन
ए राजुजी, 1 बजीको लागि रेडी हुनुहुन्छ नि होइन तपाईँहरू?
बनाई संलग्न दोषीहरू उप जोसुकै भए पनि कानुनी कारबाही होस् भन्दै हामी सम्पूर्ण धराने जनताको तर्फबाट हार्दिकताका साथ अनुरोध गर्दछौँ। संलग्न कागजहरू। 1. धरान उपनगरपालिकाद्वारा जनता नगरवासीहरूमा गरिएको अपिल। 2. सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समितिसँग भएको वार्ता छलफल कार्यक्रम र मिति 2071 साल 8 महिना 29 गतेको सहमति पत्र। 3. खानेपानी आयोजना पुनर्स्थापन विस्तार तथा विकास प्रगति विवरण थान 1 पाना नम्बर 1देखि 13सम्म। 4. विभिन्न पत्र पत्रिकामा आएको समाचार थान 10। क्याप्टन नन्दबहादुर राई, काबा अध्यक्ष, जनसरोकार मञ्च नेपाल, धरान सुनसरी।
उहाँ चाहिँ उपाध्यक्ष।
ल हुन्छ, ल धन्यवाद छ।
र एउटा यो पहिला नगरपालिकाले यो निकालेको स्टिकर थियो, यो पानी यसरी गर्नुपर्छ, चलाएर चाहिँ चलाउनुपर्छ भनेर भन्नुभएको नि त पानी नै छैन, अनि यो चाहिँ कसरी हामीले चलाउने त, पानी प्राप्त हुनु पर्यो, त्यसको बादमा स्टिकर राख्दाखेरि राम्रो हुने थियो भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
हुन्छ, अब तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। के हुन्छ भने राज्यमा जहिले पनि एउटा खबरदारी गरिरहनु पर्ने होइन, प्रतिपक्षमा रहनु पर्ने एउटा भूमिका चाहिँ नि हुन्छ। त्यो चाहिँ तपाईँहरूले अब धेरै लामो समयदेखि गरिराख्नु भएको छ जनसरोकार मञ्च नेपालको ब्यानरमा। त्यसलाई मैले अन्यथा लिने कुरा पनि भएन। अब आइयुटिपी खानेपानी आयोजना फेल भयो भनेर त सबैले जनाले अब के अरे परिणाम नै त्यो खालको देखियो, त्यसले गर्दाखेरि नै अब कुरा पनि धेरै लामो समयदेखि हामीले उठायौँ। एक समयमा म स्वयं पनि त्यो अभियानमा थिएँ। त्यसो भएको कारणले गर्दाखेरि यी कुराहरू आउँदाखेरि मैले अन्यथा मान्ने कुरा पनि आउँदैन। र के भएर चाहिँ ती योजना चाहिँ त्यसरी चाहिँ फेल भयो त भन्ने कुरा खोज अनुसन्धान अब गरौँ भन्ने नै लाग्छ मलाई। र के कारण पर्यो त भन्ने कुराहरू अब पत्ता लाग्छ पनि होला। मैले गर्नुपर्ने काम अब म गर्छु नै। अब थुप्रै यसपालि खोला खोलीको पानी त जोडियो, तर पानी अब खोलामा सुकेको कारणले सुके पनि केही त आइराखेको छ। जस्तै हाम्रो यो सेन्ट्रल र उता तिनटैतिरबाट आइराखेको छ। भालु खोलाको मेन मेन प्रोजेक्ट हाम्रो भालु खोला, सेन्ट्रल हाम्रो यो केन्द्रीय के अरे यो चाहिँ नि निशानेको र पकुवाको, त्यहाँबाट पानी आइराखेकै छ। जनता लाभान्वितै हुनुभएको छ त्यहाँबाट। तर हाम्रो वेलहरू अत्यन्त जीर्ण अवस्थामा चलिरहेको अवस्था र पम्पहरू खालि बिग्रेको भन्ने कुराहरू छ। मैले मेरो ठाउँबाट गर्नुपर्ने कामहरू मैले गरि नै राखेको छु, कर्मचारीहरूलाई गर्ने, परिचालन गर्ने कामहरू। र यसमा अब तपाईँले थुप्रै कुराहरू यहाँ समावेश गर्नुभएको होला। एक समयमा त अब हामी चाहिँ नि यो खानेपानीको बारेमा केन्द्र सरकारले नै हेरोस् भन्ने मनसाय पनि जाहेर गर्थ्यौँ। अब त्यो पनि सम्भव भएन, विभिन्न कारणहरू थिए त्यहाँ विगतमा। हाम्रो नेतृत्वलाई हामीले भनेकै हो त्यतिखेर, तर अब खोइ के अनुकूल भएन होइन, उहाँहरूले अब गर्नु को आउनुभयो एकछिनमा र त्यो कुरा छ होइन। त्यसो भएको कारणले गर्दाखेरि आज सबैभन्दा पहिला चाहिँ आज चाहिँ हामी अब यो आइडिबी खानेपानी आयोजनामा के कति खर्च भयो त यसको सार्वजनिक भएको छैन मैले बुझ्दा। त्यो सार्वजनिक गर्नलाई मैले सम्बन्धित लेखा र त्यतिखेरको चाहिँ नि प्रोजेक्ट म्यानेजर राजु पोखरेल अहिले पनि अब नै छन्, कर्मचारी नै छन्, दुवैजनालाई मैले भनेको छु र 1 बजी चाहिँ नि यहाँ तल बाहिरै हामीले चाहिँ त्यो गर्नेछौँ र यहाँहरूलाई त्यो जानकारी गराउन चाहेँ। अब यो छानबिनकै विषय हो भन्ने पनि मलाई चाहिँ लाग्छ र त्यो अब छानबिन गर्नको लागि पनि अब व्यक्तिले छानबिन गर्ने कुरो आएन नै होइन, कुनै तपाईँको सम्बन्धित र अधिकार सम्पन्न संस्थाले नै गर्नुपर्ने, निकाय, सरकारी निकायले नै गर्नुपर्छ होला। त्यसको बारेमा पनि मैले अब चाँजो मिलाउँछु र मैले यो चाहिँ कुराहरू यहाँहरूलाई भन्न चाहेँ कुराहरू है, चाँजो मिलाउँछु।
हुन्छ,
त्यो पनि छ, त्यसमा तपाईँहरू बस्नु होला होइन, के छ कसो छ
के छ दिदी? दिदी के छ?
हाम्रो उपमेयरज्यू कता जानु,
कुमार सर, अपेक्षा राखेको छौँ र हामी सम्बन्धित निकाय अख्तियारमा पनि जान्छौँ। तर अब त्यहाँ जानुभन्दा पनि हजुरलाई पहिले चाहिँ अब यसो हजुर मार्फतै त्यहाँ अलिकति होस् भन्ने हाम्रो चाहिँ एउटा उयो हो। त्यसले गर्दाखेरि अब यहाँलाई हामीले एउटा ध्यान आकर्षण पत्र, हामीसँग भएका सब प्रमाण र हामीसँग भएका आधारहरू चाहिँ यहाँलाई हामीले यसो एकपल्ट।
त्यो पनि छ। र अर्को कुरा आज पनि बस्नुहुन्छ होला नि त 1 बजी होइन, सबैजना बस्नु।
अनि
के छ?
के अरे अनि छानबिन मात्रै हुने कि अब कारवाही पनि हुन्छ कि के त्यस?
छानबिन सुरुमा त यस्तो हुन्छ नि त, सुरुमा त सार्वजनिक हुन्छ, अनि अब सम्बन्धित पुरै के अरे निकायले छानबिन गर्छ। अब यसमा कुनै पार्टीले संस्थाले गर्नु मिल्दैन होइन, त्यो चाहिँ बायस्ड अथवा पक्षपाती हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ अब त्यो सम्बन्धित निकाय अधिकार सम्पन्न भनेको त्यही अब अख्तियार नै पर्छन् उनीहरूले। म पत्र पठाउँछु, यस्तो यस्तो पब्लिकको ऊ छ, गुनासो छ, यथार्थ यो हो, आशातीत गर्नुपर्ने भनेको जति अब परिणाम नआउँदाखेरिको पक्षमा चाहिँ यो छ भनेर म भन्छु। कन्सल्टेन्ट कन्ट्राक्टरहरूलाई अस्ति पनि एकचोटि बोलाएँ, तपाईँहरूले प्रश्न पनि गर्नुभयो होइन, म फेरि पनि बोलाउँछु के छ र होइन, अख्तियारले पनि बोलाउँछ। यो त तपाईँको के अरे अनियमितता भएको साबित भएको खण्डसम्म त अब कानुन मुताबिक कारवाही पनि हुन्छ, त्यस्तो पनि होइन।
अब हामीलाई चित्त नबुझेको कुरो चाहिँ के भने नि, अब फेल भइसकेको एडिबीमा चाहिँ हाम्रो खानेपानी संस्था गाभेर चाहिँ संस्थाको पानी सरकारी पानीलाई एडिबीको पानी भनेर बाँडेर दुनियाँलाई धरानमा दुनियाँलाई फसाएर दिएको छ। यो चाहिँ हामीलाई एकदम घोर आपत्ति छ। हामीलाई साह्रो यसमा चाहिँ धेरै हामी त गुनासो छ, यसमा त हामीलाई ठिक लागेको छैन होइन। अब हाम्रो चाहिँ विचारमा के भने एडिबी फाल्टै रहोस्, हाम्रो संस्थाले चाहिँ फर्काउनु पऱ्यो होइन। अब किनभने पहिला हेर्नुहोस् है, एउटा कुरा मलाई धेरै दुःख लागेको कुरा चाहिँ के भने हामीले हाम्रै जिउमै भोगेको कुरा है।
जबकि हाम्रो संस्थाले, सरकारी संस्थाले चलाउँदाखेरि हामीले 4 महिना दुःख भयो पानीको होइन। तर जबकि यो एडिबीले हाम्रो संस्थाको पानी लगिसकेपछि चाहिँ भारीकाल दुःख भयो कि। यसपालि हाम्रो बर्खा पनि त्यो दिन बेराएरै आयो नि, अस्ति त झन् पानी आएन। अनि एकदम दुःख लाग्दो कुरा चाहिँ के भने यही छ के। अनि यो मेरो चाहिँ अझै पनि मेरो आवाज चाहिँ के छ भने नि, के अरे संस्थालाई फर्काऊँ होइन, एडिबी उसको खुसीले जे जे गर्छ दियोस् होइन। हाम्रो संस्था पानीको चाहिँ जसरी फर्काएर जसरी पहिला इन्टरकनेक्सन गरेर अब कहाँ जाने पानी कहाँ लगाएको छ, कहाँको पानी कहाँ लगाएको छ नि, हो त्यसले गर्दा एकदम पानी सर्टेज भयो। सर्टेज भएर अहिले पानी सबैको घरमा हाहा भइसक्यो होइन। अब अहिले मङ्सिर पुसमै भने अब सुक्खा दिन त आउनु बाँकी नै छ होइन। फागुन चैत वैशाख त डल्लै नै छ, जेठसम्म हाम्रो दुःख हुन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो जहाँसम्मको चाहिँ हाम्रो कोसिस चाहिँ के भने संस्था फर्काएर संस्थालाई चाहिँ त्यो इन्टरकनेक्सन गरेको पनि सबै ऊ जसरी पहिला थियो नि हो त्यसरी बनाएर चाहिँ पहिला जसरी दियो त्यसरी दिनु होइन। अनि अब एडिबीले उसको तरिकाले दियोस् होइन, त्यो विरोध छैन, के गर्छ अब हामी हिसाब खोज्छौँ होइन। अझै पैसा कहाँ कहाँ गयो, पानी त एक थोको छैन एडिबीको त होइन, सबैले थाहै छ नि होइन, जानकारी छ। एडिबीको पानी नभई नभई हाम्रो संस्थाको पानीलाई चाहिँ एडिबीको पानी भनेर दुनियाँले खाइरहेछन् कि, यो बडो दुःख लाग्दो कुरो हो। किनभने नि एकदम नै यो चाहिँ मलाई म मरेर जाँदा पनि यो चाहिँ मेरो आत्माले शान्ति पाउँदैन।
हुन्छ दिदी,
किनभने हामी त यो यसको विषयमा 12-13 वर्ष भयो हामी, किन जब जब गाँस्न आउँदाखेरि हामीले खबरदारी गरेर यहाँसम्म ल्याएका थियौँ।
छ पछि
तर जब हामीले होइन अन्तिममा 26 गते हाम्रो 26 गते उनीहरूले गाप्ने भन्दाखेरि त्यतिखेर हामी एउटै उसमा थियौँ होइन अभियन्तामा।
कङ्क्रिट जस्तै हो, विषयवस्तु राख्छु तपाईँ आइसकेपछि।
अनि हामी 20 गते आन्दोलन राख्दाखेरि 18 गते नै झुक्काएर गाभेको छ होइन यो खानेपानी संस्था चाहिँ के अरे खानेपानी संस्था एडिबीमा। त्यहाँदेखि चाहिँ हामीलाई एकदम छितिरपिल्ल भयो अनि छलपल्ल भयो हामी अब कहाँ होइन के गर्ने, कसले के गर्ने होइन। अनि यो तपाईँभन्दा अगाडिको मेयर साहबले भन्दा अब 9 महिना विचार गर्छु होइन, 9 महिना विचार मैले भने के भने त्यो खै एडिबीमा पानी लगेर पनि खानु पानी पुऱ्याउनु सक्नु भएन अनि संस्थाको पानी फर्काउनुहोस् भन्दाखेरि के भन्नु भने उहाँले अब 9 महिना हामी विचार गर्छौँ, 9 महिनामा राम्रो भयो भने राख्छौँ, 9 महिना राम्रो भएन भने फर्काउँछ भन्नुभएको थियो। त अब राम्रो भयो भएन फर्काउनु भएन हुन्छ।
अब हुन्छ दिदी, बस्नुहोस्, हजुरलाई म अलिकति केही कुराहरू सुनाउँछु र यहाँहरूलाई म बिदा पनि दिन्छु।
त्यस कारणले म चाहिँ एकदम एकदम त्यसमा चाहिँ मलाई गुनासो छ है सर।
अब यो यसो गरौँ न, के अरे के छ भने अब यो यहाँहरूले खबरदारी गरिरहनुपर्छ। यो यसमा म के अरे अत्यन्त तपाईँहरूलाई धेरै धन्यवाद पनि दिन्छु। अब जहाँसम्म पानीको कुरा छ, अब यो आइओडिपी आयोजनाले पानी पुर्याउन सकेन भन्ने अनुसारको, एग्रिमेन्ट अनुसारको होइन भन्ने नै हामी सबैले बुझेकै हो, सबैले बुझेकै त्यही छ होइन। मलाई लाग्छ 98% धरानेवासीले त्यो कुरा बुझेकै छ, बुझेको त भोगी पनि राखेको छ। त्यसो भएको कारणले गर्दा नै अब तिनै कुराहरूलाई लिएर झन्डै झन्डै अब हामी हिँड्यौँ पनि होइन। र अब अहिले चाहिँ अब धेरै कुराहरू हामीले सुधारको बाटोमा पनि लगिराखेको पनि छौँ। यहाँहरूलाई मैले जानकारी गराउँदाखेरि अब कोसीको पानी नल्याइकन धरानमा हुँदैन, त्यो पहिल्यै लिएको भए हुन्थ्यो, पहिला ल्याउनु सक्नु भएन। अब के आशा जनताले गरे अनुसारको काम नहुँदाखेरि त्यो भयो। त्यसले गर्दा एकछिन न मैले भने हजुरलाई के भने त्यो थियो तर भएन त अब के गर्ने, विगतलाई त फर्काउन सकिँदैन होइन।
हजुरको कुरा काटेँ। पहिला पनि हाम्रो
हिजो जुन घटना भयो त्यो घटनालाई फेरि अब आज लिएर चाहिँ सपार्न सकिँदैन। हेर्नु, त्यो घटना घट्यो घट्यो, त्यो राम्रो घटना घट्यो या नराम्रो घटना घट्यो, त्यहाँबाट हामीले सिक्ने होइन मात्रै हो। त्यसले गर्दाखेरि विगतमा अब त्यस्तो घटनाहरू घटे है, अब हामीले आगामी दिनमा के गर्ने त भन्ने कुराहरू पनि मैले यहाँहरूलाई चाहिँ अलिकति दुई लाइन भनौँ कि जस्तो पनि लाग्छ। अब मेन कुरा त हामीले अहिले हाम्रो खोलाखोलीलाई सबै नै सङ्कलन गरिसक्यौँ। अहिले निशानीमा जानुहुन्छ, पकुवा खोला जानुहुन्छ, यता सबै नै गरिरहेको छौँ, अझै पनि खोज्दैछौँ, अब आउँदो साल फेरि खोजिन्छ। त्यसले गर्दाखेरि अब धेरै हदसम्म तपाईँहरूले भने जस्तो अब के अरे नभए पनि धेरै हदसम्म सुधार चाहिँ भएको छ मैले देखेको चाहिँ। असोजदेखि ट्याङ्कर कुद्थ्यो धरानमा, आज के अरे अब माघ लाग्यो, अहिलेसम्म ट्याङ्कर देखिँदैन होइन, एउटा कुरा त्यो छ। कहीँ कतै वितरणमा ठुलो समस्या छ।
त्यसले गर्दाखेरि वितरणको समस्याले गर्दा हो। अब आयोजना फेल, आयोजना त पास भएन, त्यो चाहिँ त्यसले काम गरेन नै। र त्यसले गर्दाखेरि अब हामी नयाँ योजनामा चाहिँ नगइकन धरै छैन है, नयाँ योजनामा नगइकन त धर छँदै छैन नै। त्यो नयाँ योजनामा पनि हामी अब जानुपर्छ। र यहाँहरूको साथ सहयोग, यहाँहरूको खबरदारी, यहाँहरूको चाहिँ नि होइन सबै थोक हामीलाई हुनै नै पर्छ है, र मात्रै हामीले राइट काम पनि गर्छ भन्ने पनि मलाई लाग्छ। र म आलोचना, विरोध होइन जस्ता कुराहरूले नै हामीलाई चाहिँ एउटा सरकार र प्रतिपक्ष भन्छ क्या होइन, सत्तापक्ष र प्रतिपक्ष भन्छ। मेरो मतलब सत्तापक्षलाई राइट ट्र्याकमा ल्याउनलाई प्रतिपक्ष चाहिन्छ नै, हेर्नुहोस् होइन। त्यस्तै प्रतिपक्ष त अब लोकल उसमा त हुँदैन, तैपनि त्यसरी मैले चाहिँ बुझाएको छु। यो तपाईँहरूको यो कुरालाई चाहिँ मैले अब यो अब जस्तै अस्ति भर्खर स्वतन्त्र नागरिक समाज र के अरे सचेत धरानीले चाहिँ आइयुडिपीको के अरे के हो भनेर चाहिँ उहाँहरूले पत्र ल्याउनु भयो। त्यो अनुसार मैले चाहिँ आज खर्च के कति भयो त, कुन शीर्षकमा कति भयो, कुन शीर्षकमा कति भयो भन्ने अब सबै त्यो चाहिँ नि जति सक्दो चाहिँ पारदर्शी बनाएर चाहिँ प्रस्तुत गर्नु भनेर 1 बजी मैले बोलाएको छु। यहाँ पत्रकार साथीहरू पनि आउनुहुन्छ र तपाईँहरू पनि आउनुहोस् होइन। खर्चै अहिलेसम्म के अरे तपाईँको सार्वजनिक नभएको हो कि भन्ने खालको अझै देखिन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू छन् र यो यसको बारेमा पनि मलाई होइन ध्यान आकर्षण भयो। म यसको बारेमा
होइन, हजुरले
हुन्छ मेयर साहब, ल धन्यवाद। अनि मेयर साहब समयको लागि अनि हामी यो अपेक्षा गरेका छौँ र भरे
चाहनुभयो भने त यो कुरा हुन्छ, चाहनुहुन्छ, तपाईँले चाहनुभयो भने सबै कुरा हुन्छ, फर्काउन सकिन्छ, फर्किन्छ। यो धरानी जनताको सम्पत्ति हो होइन।
मलाई फोन गर्नु हो।
तपाईँले चाहनुभयो भने फर्किन्छ है।
ल दिदी, ल हस्
यो मेरो चाहिँ मेरो सोचाइ र मेरो बुझाइमा चाहिँ हजुर।
हुन्छ।